ल अब डे 3 पार्ट 2। भ्लग धेरै लामो अरे भ्लग बनाएको मैले। हामी चाहिँ अहिले मन्दिरमा आएको छौँ, अहिले तल, अहिले माथिबाट तल पुरै हुस्सु लागेको छ है।
सबै राम्रो हो, सबै राम्रो हो।
कताबाट हो?
यता तलबाट घुम्नु, यहाँ पनि छ चार्ज गर्ने ठाउँ चाहिँ।
तलबाट। ए चारजना ठाउँहरू व्यवस्था रहेछ बस्ने।
फोन डेड हुन्छ क्या यहाँ अब अरू अरू बेला आउँदा।
फोन डेड हुन्छ, अरू बेला आउँदा चिसो हुन्छ। आज चाहिँ हावा लागेन सन्दकपुरमा धेरै। हामी चाहिँ अहिले 36 36 36 36 हाइटमा छौँ है।
फोन धन्नै डेड भयो। यहाँ मासतिर छ है, अब यहीँ बगेर आएर यहीँबाट सुरु भएको हो यो।
यहाँबाट बगेर आएर बाइक सुरु भएको हो।
यहाँ अब पछि जाडो मौसममा चाहिँ सब आइस जामेको हुन्छ यहाँ। अलिअलि मात्र पानी हुन्छ, लगभग 60-40 मात्रै पानी र आइस हुन्छ।
पानी आइस त्यो जाडो ठाउँ अहिले नै चिसो छ यस्तो, अनि
यो ठ्याक्कै
पुरा पानी झरिरहेको छ। जलै हो नि यो त होइन?
ल
यही हो
माइखोला उत्पत्ति भएको ठाउँ, माइखोलाको शिर हो, यहाँदेखि सुरु भएको हुन्छ माइखोला।
माई खोला उत्पत्ति भएको ठाउँ है। ल उता भेटौँला, यही हो यतिको है। पऱ्यो 2 बज्यो। अब उता गोठतिर बस्ने कुरा थियो, गोठ भने अब त्यही त्यो गोठ भन्ने अब बस्यो भने म भन्छु। अनि अहिले चाहिँ होटेलहरू बुझ्न आएको है, होटेलहरू बुझ्छु अनि के कति छ म भन्छु नि, बुझ्दै जान्छु अनि इन्फर्मेसन दिन्छु नि है, कतिको महँगो छ के छ। होटेल त्यहाँ गोठमा बस्ने कुरा नि भएको थियो, अब के बस्नु गर्नु पनि सकिन्छ, गर्नु पनि सकिन्छ, गोठमा जानु पनि सकिन्छ, हामी होटेलमा बस्नु सकिन्छ, जे गर्नु सकिन्छ। अब हेरौँ के हुन्छ। पानीले भिजेको सन्दकपुर। गाइज हामी चाहिँ तल गोठमा उता नजाने भयो किनकि पानी पऱ्यो, फेरि भोलि बिहान सनराइज हेर्न पनि ढिला हुनसक्छ। सनराइज हेर्न भनेर हामी आज दिनभरि बसेका छौँ यहाँ बिहानदेखि, अनि त्यही भएर पानी परेको छ, भोलि वेदर क्लियरै होला भन्ने अनुमान गरेको छ है। हामी चाहिँ अहिले इन्डियाको साइड हो, इन्डिया साइड भयो नि नेपाल साइड भयो नि यहाँ चाहिँ प्राइसहरू मेनुमा चाहिँ इन्डियन प्राइस हुन्छ, नझुक्किने होला नेपालीहरू आएर हेर्दाखेरि। अब 320 लेखाएको छ भने अब 320को इन्डियन प्राइस हो त्यो, त्यसलाई नेपालीमा 500 जति हुन्छ। त्यो रुमको भए ऊहरू पनि सबै भन्दाखेरि इन्डियन प्राइसमै भन्छ सबै कुराहरू। फेरि मान्छे नेपाली ठ्याक्कै हामी चाहिँ उताको बानी लाग्ने, ठ्याक्कै प्राइस भन्दाखेरि नेपाली प्राइस जस्तो लाग्ने, अनि ठ्याक्कै झुकिने कि अनि कति सस्तो जस्तो लाग्ने।
नेपालपट्टि भन्दा इन्डियापट्टि सस्तो पर्दो रहेछ नि।
त्यो नेपालीपट्टि भन्दा इन्डियापट्टि, अनि नेपालपट्टि आयो हामीले सोधेको त्यो होटेलमा एउटा रुमको 5000 सबभन्दा सस्तो रुमको, अनि खानाको चिकन खानाको 500 रुपियाँ। अनि वाइफाई चाहिँ छैन, वाइफाई चलाउनु पऱ्यो भने पैसा दिनुपर्छ, तर कतै कतै वाइफाई पनि छैन, कहीँ कहीँ ठाउँमा मात्रै वाइफाई छ। अनि त्यही हो, माथि चाहिँ अहिले महँगै छ, होमस्टेहरू अरू छैन अहिले, छैन रहेछ। पानी लागेछ हौ, पानी परेछ, लेन्समा पानी लगाएर। अरू के छ त, त्यो त्यही हो गर्नुपर्ने, अरू त खासै अब सानो छ, धेरै घरहरू छैन सन्दकपुरमा। गाडीहरू पनि लोकल गाडीहरू कहीँ लाग्दैन, सबै रिजर्भ गाडी जान्छ तलमाथि। के हो यो?
फालुट 21 किलोमिटर, Thokum 7 kilometre, sunrise view point 0.2
फालुट 21 kilometre, Thokum 7 kilometre, sunrise view point 2 0.2 kilometre. त्यहाँ माथि गएर सनराइज भ्यू हेर्ने बिहान गएर हामी देखाउँछु म। अनि त्यही हो, यहाँ चाहिँ सबै यस्तो यस्तो घर हुन्छ, किन भन्दाखेरि हिउँ पर्छ नि त यहाँ त। हिउँ परेको बेला चाहिँ त्यो अब अरू घरमा हिउँ सोरेर गाह्रो हुन्छ होइन, झर्छ नि त हिउँ यस्तोबाट। त्यो यस्तो घरहरू रहेछ। हामी चाहिँ इन्डियन साइडमा बस्छौँ, भारु पैसा नेपाली पैसा दुइटै चल्छ, जता पनि उता पनि चल्छ यता पनि चल्छ। हामी बस्ने होटेलमा चाहिँ मासु पकाउँदैन रहेछ। त्यही हो, हामी चाहिँ अब अहिले चाहिँ यहाँ खाना खाथ्यौँ, यहाँ चाहिँ वाइफाई थियो, 50 रुपियाँ तिर्नुपर्ने चलाउनलाई। अब चाहिँ यहाँबाट ब्याग लिएर हामी आफ्नो होटेलमा गएर बस्छौँ, रेस्ट गर्छौँ आज, हिजोको अस्तिको थकान मेट्छौँ, अनि त्यहीँ बस्छौँ मजाले। पानी पनि पऱ्यो, अब के हुन्छ अहिले हेरौँ, खानासाना लेन्समा पानी परेर। त्यो अरू त यहाँको इन्फर्मेसन अब यस्तै यस्तै हो, अरू त के छ र होइन, अरू केही छुटपुट रहेछ भने म भन्छु नि अहिले। Bye bye, tata. Guys अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ फोन लाग्दैन, एनटिसीको पनि टावर छैन, एनसेलको पनि टावर छैन। अब यहाँ इन्डियन सिम बोक्ने सबले इन्डियन सिमबाट हामी नेपालमा फोन गर्नु मिल्दैन रहेछ। अब हामीलाई इम्पोर्टेन्ट परिसक्यो भन त, अब भोलि हामी चाहिँ कस्तो भन्दाखेरि यहाँबाट हामी उता नजाने भयो, किनकि अब यहाँ र त्यहाँ उस्तै हो ठाउँ भने अब त्यहाँ यहाँ पुगेर बेला त्यहाँ जाउँ न भने हो। अनि गाडी रिजर्भ गरेर जानुपर्छ अरे। 5500 6000 रुपियाँ आइसी भनेपछि लगभग 8-10 हजार नेपाली लाग्छ, जम्मा 20 किलोमिटरको बाटो। अनि त्यो पनि भयो एउटा। अनि अर्को कुरा अझै उता तल पनि घुम्ने झापा सापा जाने कुरा छ, झापा इलाम अझै घुम्नु बाँकी छ, कन्याम घुम्नै बाँकी छ। अनि त्यो पनि भयो, टाइम धेरै पनि लाग्ने भयो। फेरि उता गएर फेरि आउन पनि अलि अल्टर भयो क्या, भोलि उता गयो फेरि त्यहाँ बस्नुपर्ने हो कि पर्सि आउनुपर्ने हो, एकदम टाइम धेरै भयो। फेरि साथी दसैँको टाइम छ नि त, साथी पनि टाढा उता सुर्खेततिर जानु छ, घर जानु छ, फेरि त्यो पनि भयो एउटा कुरा। अनि हामी चाहिँ अहिले टावर खोज्दै खोज्दै त्यो दाइहरूले यता माथितिर आउँछ है टावर भनेर आउनु भएको थियो, तर टावर आएको छैन। अब कहाँ पाउँछ हामीलाई त, अब हामी त थाहा छैन नि त्यहाँको। त्यो दाइलाई फोन भोलि गाडीको लागि फोन गर्नु छ कि अरूभन्दा नि, भोलि अब इलाम जाने पुग्ने सकेसम्म भनेर टार्गेट छ। अब गाह्रो छ तर बिहान अब यहाँ सनराइज हेरेर त्यसपछि हामी इलामतिर लाग्नुपर्छ। अनि इलामतिर लाग्नलाई चाहिँ अब गाडी चाहियो, गाडी यहाँबाट कुनै लाग्दैन, तल जानै मान्दैन गाडी। त्यो भएर त्यो दाइलाई भनेको छौँ, अब दाइ तलसम्म हामी हिँडेर आउँछौँ, तपाईँ गएर भनेर भन्नलाई फोन गर्नलाई अब यहाँसम्म आएको हामी। त्यो बादल लागेको छ अहिले तलतिर, यस्तो देखाएको छ, भ्यू दामी देखाएको छ है। त्यो अब के हुन्छ हेरौँ, फोन लाग्छ कि लाग्दैन, फोन लागेको त हुन्थ्यो, फोन लागेको सहिलो हुन्थ्यो। त्यो दाइसँग अलिक कुरा गरेर केही त एउटा उपाय निस्किन्थ्यो होला। अनि तलसम्म हिँड्न त एकदम अब हिँडेर जाने 10-15 घन्टा लाग्छ, एकदम इम्पोसिबलै छ, अब गाह्रै छ गाडी पाएन भने त। तल अहिले आउँदाखेरि नि एउटा गाडी पनि देखेन, अलि एउटा दुइटा गाडी आएको त्यही हो, गाडी नै चल्दैन, त्यो बाटो नै गाडी चल्दैन रहेछ। त्यो भयो, त्यो भएर यही कुराहरू चाहिँ अब आउँदाखेरि त्यही हो। बाइक ल्याउनु पायो सहिलो हुन्छ, बाइक पनि तर खत्तम हुन्थ्यो, खत्तम चाहिँ आउँथ्यो आउँथ्यो जस्तो जस्तो भयो नि। त्यो आफ्नो साधन भयो, आफ्नो साधनै हो है। त्यो दार्जिलिङ देखिँदैन, छेक्यो उहाँ तल एउटा दार्जिलिङ देखाएको जस्तो लागेको थियो, शङ्का हानेको है उहाँ पर दार्जिलिङको पुरै सहर, ठुलो सहर देखाएको थियो कि। अहिले माथि बस्यो एकछिन एकछिन दाइहरूसँग कुरा गरियो, गाडीको कुरा गरियो। त्यो हिमाल अलिअलि देखाएको छ, भोलि बिहान आउँछौँ बिहानै हिमाल होप देखियोस्। घान्द्रुक जाँदा हिमाल देख्न पाइएन, अब यसपालि ब्याड लक नहोस्, हिमाल देख्न पाइयोस्, अलिकति देखाएको छ माथि है। त्यही त घाम पनि लाग्छ होला बिहान, टक्क हुने गरी है, घाम लाग्दैन,
लाग्छ लाग्छ, हेरौँ अब भोलि थाहा हुन्छ।
भोलि थाहा हुन्छ त्यो। तल यहाँबाट ब्याग लिन्छौँ अहिलेको होटल खाना खाएकोबाट, अनि त्यसपछि हामी तल जान्छौँ, होटलमा बस्छौँ।
म यो मौसम चाहिँ पानी परेको लाग्छ है।
जाउँ तल जाउँ, ब्याग लिएर। रुम यही हो है, यस्तो लगाएर अँध्यारोमा देखाएको छैन होला। यहाँ फेरि इन्डियाको साइडमा बसेको, केही नबुझिकन बसेको, चार्ज पनि गर्न मिल्दैन रहेछ फोन, 1% चार्ज छ, गोप्रो पनि डेड छ। अब के गर्ने हो, माथि गएर नेपाली साइडमा गएर फोन चार्ज गर्छु अहिले। भोलि त अब सनराइज हेर्नु त बनाउनु पऱ्यो नि त। नसोध्ने बस्यो, अब रुममा बसिहाल्यो। अब बसिसकेपछि किन निस्किनु भनेर मात्रै, सात बत्ती पनि बल्दैन अरे, विकट रहेछ होइन इन्डिया, बल्ल थाहा पाएँ है। नेपालै राम्रो, उतापट्टि साइडमा बत्ती छ, यहाँ छैन। यस्तै हो। अब अहिले चाउचाउ खान्छौँ अहिले, जाडो भयो। अनि त्यसपछि अब एकछिन यहाँ चाँडो खाना 7 बजी खाने, फेरि 7 बजी खाना नि खान्छौँ। अनि त्यसपछि टक्क लाएर माथि जान्छौँ एकछिन, अनि त्यहाँ गाडीको पनि दाइहरू आउनुहुन्छ, कुरा गर्छौँ। अनि त्यसपछि हामी भोलि बिहान सनराइज हेरेर फर्किन्छौँ तल। त्यो भएर अहिले एकछिन भ्लग गर्छु, अब चार्ज गर्छु माथि गएर अनि भ्लग गर्छु। त्यो अब आजको यो। ओके, हामी चाहिँ होटल चेन्ज गरेको है, बत्ती पनि छैन, अब गोप्रो पनि चार्ज गर्नु पऱ्यो, ऊ पनि चेन्ज गर्नु पऱ्यो। त्यहाँ दिदीलाई अलिकति पैसा दिएर अनि फेरि अनि हामी अब निस्केको अर्को होटलमा माथि। अब बिहान जहाँ खाना खायो नि हामीले त्यही होटलमा आयो। त्यहाँ सोधेन क्या बिहान हामी तलै बस्ने उता बस्ने भनेर, जसमा उता गयो गल्ती गऱ्यो। अब त्यही हो। अब यही आन्टीहरूका दाइहरूका बस्ने नेपालका
ल इन्ट्रो गर न, इन्ट्रो। यो
हामी नेपालको साइड हो यो चाहिँ।
तपाईँहरू तिनजना अट्छ नि।
चारजना अट्छ, तिनवटा रुममा चारजना त अटिन्छ।
अटिन्छ, अटिन्छ।
म आधी मात्रै हो नि त।
यहाँ तिन बेडमा देख्ने।
ल जाउँ रुम हेर्नु जाउँ, अनि यहीँ बस्छौँ है, यहीँ रमाइलो गऱ्यो, यहीँ खाना खाना हुँदैन, अब खाना खाउँ। अनि भित्र चार्जिङ गर्ने ठाउँ त होला नि है, अच्छा से छ नि होइन? ओ नाइस। ल
म चाहिँ यता एक्लै सुत्नु क्या,
जे गरे नि गर्छ, जस्तो नि सुत, अब बाहिर बस्ने थियो भने
को सुत्छ एक्लै?
तर म त खुट्टा बोकाउने बानी छ नि त।
एक्लै सुत्छु।
हिजो मलाई बोकेर थियो खुट्टा यस्तो हान्छु।
एक्लै सुत्नु त होइन त, गणेशलाई एक्लै सुताउनु दे.
हामी सर्यौँ अब भन्लाई।
हेलो गाइस, खानासाना खायो टक्क लगाएर अब आएर सुत्न लाग्यो है। अब त्यही हो, के अरे भोलि बिहान सनराइज हेर्न चाँडै उठ्नु छ होइन केटा हो, चाँडै उठ्नु छ।
हो।
होप वेदर क्लियर होस्, अस्ति नै घान्द्रुक जस्तो नहोस्, आज कञ्चनजङ्घा हिलमा हिमाल देख्न पाइयोस्। अनि अर्को कुरा चाहिँ यस्तो पानी चिसो, यस्तो पानी चिसो कि हातमा पानी समाउन सक्दैन है। अब यो अहिले यस्तो मनमा त अब जे हो नि अहिले त नर्मल हो नि त, यस्तो जाडो लागेको छैन नि त, यस्तोमा त यस्तो चिसो पाइन्छ। जाडो महिनामा आयो भने त्यो छत सबै अब हिउँले ढाक्ने हो। अनि चिसोले घाँटी नै बसिसक्यो कि मेरो। अनि त्यसपछि अब त्यो हिउँले घाट त्यो ड्रममा पानीहरू पनि पुरै चिसो हुन्छ अरे। अब चिसो पानी त आइस, चिसो भने आइसै हुन्छ। अनि त्यसपछि त्यो के भयो, त्यो सिजन चाहिँ अब है जाडो महिनामा भनेको चाहिँ मान्छेहरू आउने कि दसैँमा जाडो महिनामा मान्छेहरू चिसो आउनु खोज्ने, हावा लाग्ने, उता मङ्सिरपछि हावा लाग्ने, चैत वैशाखसम्म त्यस्तो त्यस्तो भएको थियो। अहिले चाहिँ हामी आउँदाखेरि हावा पनि लागेन, हिउँ पनि परेन। भोलि भ्यू चाहिँ देख्न पाइयोस्, त्यही हो गाइज। अब त्यो सुत्छौँ, 9:30 बज्यो है। Thank you for watching, keep supporting Kapil Vlogs. Till then, goodbye.